नमस्कार साथीहरु, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। कहि कतै भोज भतेर र होटलमा खाना खाजा खाइसकेपछि सौफको प्रयोग हुने गर्छ। खासमा यसको प्रयोग किन गरिन्छ त? साथीहरु आउनुहोस्, आज म तपाईलाई सौफको प्रयोग किन गरिन्छ, यसले स्वास्थ्यमा के कस्तो फाइदा गर्छ भन्ने विषयमा चर्चा गर्न म तपाईको चिरपरिचित मित्र उपस्थित भइसकेको छु। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। अब जान्नुहोस्, सौफ अर्थात् सुप खानापछि किन खाइन्छ। सौफ क्याल्सियम, सोडियम, आइरन, पोटासियम र खनिज तत्त्वको राम्रो स्रोत हो। यसमा अनगिन्ती औषधीय गुण पाइन्छन्। पेटमा ग्यास र एसिडिटी हुँदा थोरै सौफ पानीमा उमालेर पिउने गर्दा राहत मिल्छ। यसका साथै सौफले कब्जियतको समस्या हुन दिँदैन। यसलाई चिनी वा मिश्रीसँग खाएमा कब्जियतको समस्यामा निकै राहत मिल्छ। आँखाको रोशनी बढाउन सौफको सेवन निकै राम्रो मानिन्छ। सौफ र मिश्रीलाई मनतातो पानीसँग नियमित रूपमा सेवन गर्दा आँखाको दृष्टि राम्रो हुन्छ। झाडा पखाला लागेको समयमा सौफको सेवन गर्दा राहत मिल्छ। सौफ र बेलको गुदीलाई एक हप्तासम्म नियमित रूपमा बिहान र बेलुका चपाएर खाएमा अर्जिन कम हुनुका साथै पखाला समेत थामिन्छ। केही हप्ता नियमित रूपमा सौफमा मह मिलाएर खाएमा खोकी बिस्तारै निको हुन्छ। सौफ र कालो मरिचको चूर्ण बनाएर मनतातो पानीसँग खाएमा पाचन प्रणाली बलियो हुन्छ। यस्तै घाँटी बसेको बेलामा सौफलाई चपाएर खाने गर्दा घाँटी बसेको समस्या हट्छ। हातखुट्टा पोल्ने, झमझमाउने समस्या भएमा सौफ र धनियाँलाई बराबर मात्रामा मिलाएर खाएमा यस्तो समस्या बिस्तारै कम हुन्छ। बदाम, सौफ र मिश्रीको बराबर मात्रा पिनेर दैनिक बिहान र बेलुका खानापछि सेवन गर्दा स्मरण शक्ति बढ्छ। महिलामा महिनावारी अनियमित हुने समस्यामा समेत सौफको सेवन गर्दा निकै फाइदा पुग्छ। खाली पेटमा सौफ खाने गर्दा रगत सफा गर्छ। यसका साथै यसले छालामा समेत चमक ल्याउँछ। यदि तपाईको पनि श्वास गनाउँछ भने नियमित रूपमा दिनमा 3-4 पटक सौफको सेवन गर्नुहोस्, श्वास गनाउने समस्या समाधान हुन्छ। यस्तै रमाइला रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गरेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्नुहोला। धन्यवाद।